मेरो चोखो माया जिउँदै रेटियो, तिम्रो दिलमा अर्कै मान्छे भेटियो। ओ नाटक रहेछ तिम्रो माया, देउता ढोगे मैले, अन्त्य दिल साट्यौ तिमीले, कष्ट भोगे मैले। त्यसैले आज मेरो हालत खराब भो, उसलाई भुल्ने बहाना अब यही शराब भो। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु म। माया गर्छु म, माया गर्छु म। बरबराउँछु रे निन्द्रामा सधैँभरि, झस्किएर हो तिम्रो नाम लिटो लाउँछु रे। सँगाली राख्या छु मनमा धेरै कुरा, कसरी पोखु कसरी भन्नु मनको कुरा। झुलेको बाला पिरतीको माला, तिम्रो मनमा पनि होला माया म यसरी नै लाने भो। माया मरेर गयो तिमीले कति सजिलै, मलाई भने तिम्रो यादले रुवाउँछ जहिले, किन बिच बाटोमा एक्लै छोडेर।
नमस्कार दर्शकवृन्द, स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र उपस्थित भइसकेकी छु म निशा राई। सदा चाहिँ हामी विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि मेरो साथमा हुनुहुन्छ नवगायिका अस्मिता पुमा राई। उहाँको भर्खरै मात्र अहिलेको चर्चित सङ्गीतकार डिआर अटुको शब्द सङ्गीतमा रहेको माया मारेर गयो गीत सार्वजनिक भएको छ र यसै गीतको पेरिफेरीमा रहेर हामी केही छिटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेका छौँ। अहिले भने नवगायिका अस्मिता राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अस्मिताजी आइएम मिडिया नेपालमा।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै। अनि हजुरलाई कस्तो छ?
म पनि ठिकै छु। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ?
आजभोलि मेरो कलेजमा, अनि त्यसपछि कलेज अनि मेरो सिङ्गिङ क्लास अनि हाम्रो माया मारेर गयो भर्खरै हामीले पब्लिस गऱ्यौँ अनि माया मारेर गयो, त्यसकै माया मारेर गयो प्रमोसन गर्ने काममै व्यस्त छु।
भर्खरै मात्र हिजो है तपाईँको माया मारेर गयो गीत सार्वजनिक भएको छ। अहिले हिजो र आजको अन्तरालमा कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ तपाईँले?
एकदमै राम्रो प्रतिक्रिया आइरहेछ अहिलेसम्म चाहिँ। अहिलेसम्म भ्युजहरू पनि 1 आवर 1 आवरमा एकदम बढिरहेछ। अनि अब हिजोसम्म चाहिँ मलाई मेरो साथीहरूले अनि त्यसपछि मेरो फ्यामिलीले, मेरो वरिपरि हुने मेरो साथीहरूले मात्रै राम्रो छ भन्थ्यो, तर आज चाहिँ अलि धेरै मान्छेहरू, उहाँ धेरै अडियन्सहरू, धेरै दर्शक श्रोताहरूले मन पराएर राम्रो कमेन्ट गरिराख्नु भएको छ। त्यसको लागि म एकदमै खुसी पनि छु।
तपाईँको फर्स्ट गीत है?
हजुर, मेरो फर्स्ट गीत हो।
फर्स्ट गीतमै तपाईँले यति धेरै चर्चा पाइरहँदाखेरि कस्तो लागिरहेछ त?
फर्स्ट गीतमै यति धेरै चर्चा त छैन, अब जे भए पनि अहिलेसम्म चाहिँ अलि म त्यस्तो अहिलेसम्म नयाँ हो, म एकदमै मैले डेब्यु गरिरहेको, त्यही पनि अब अहिलेसम्म त्यति राम्रो कमेन्टहरू त्यति आइरहेछ, मलाई खुसी लागिरहेको छ। अहिलेसम्म अडियन्सहरूले माया गरिदिनु भयो, अहिले एकदमै खुसी लागिरहेको छ।
एक दिनको अन्तरालमा यति धेरै राम्रो प्रतिक्रियाहरू आइरहेछ भन्नुभयो होइन, कस्तो सोच्नु भएको छ पछिको दिनहरूमा अझै राम्रो हुँदै जाला या हुन्छ नि यतिकै हो कि कस्तो सोच्नु भएको छ?
होइन, मैले त एकदमै कन्टिन्युसली म लान्छु। यदि झनै धेरै अडियन्सहरूले, दर्शक श्रोताहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो भनेदेखि त अब नगर्ने कुरै हुँदैन। म कन्टिन्युसली मेरो विकनेसहरू अहिले केही भइरहेछ भने पनि, मेरो विकनेसहरू कुनै छ भने पनि म यसलाई सुधार्दै लानेछु।
हजुर हुन्छ, सुरुवातमै हामी यो तपाईँको भर्खरै मात्र रिलिज भएको गीत दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न।
माया मरेर गयो तिमीले कति सजिलै, मलाई भने तिम्रो यादले रुवाउँछ जहिले, किन बिच बाटोमा एक्लै छोडेर गयो, मर्नु न बाँच्नु बनाई बिजोग पारेर गयो, माया मारेर गयो तिमीले कति सजिलै। Thank you.
Wow, जति मान्छे राम्रो हुनुहुन्छ त्यति नै मिठो स्वर पनि रहेछ होइन, र गीत पनि एकदमै राम्रो बनेको छ रहेछ। मैले पनि हेरिसकेको छु, एकदमै राम्रो गीत बनेको छ। र
हुन्छ, मिल्छ। हस्।
जति मान्छे राम्रो हुनुहुन्छ त्योभन्दा राम्रो तपाईँको स्वर रहेछ होइन, एकदमै राम्रो गीत पनि बनेको छ। तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छौँ। र अहिले के छ, तपाईँ म्युजिक क्लासहरू पनि लिइरहनु भएको छ?
त्यस्तो मान्छे राम्रो त होइन, अब म्युजिक क्लासहरू मैले लिइरहेको छु, मैले लिइरहेको थिएँ पहिलादेखि।
कहाँ लिँदै हुनुहुन्छ, कोसँग लिँदै हुनुहुन्छ, कति भयो लिनुभएको?
मेरो चाहिँ झन्डै त्यस्तै एक वर्ष जति हुन लाग्यो। तर मेरो चाहिँ फर्स्टमा चाहिँ म अन्त्य पुतली सडकमा लाक्पा सर हुनुहुन्थ्यो मेरो टिचर, मेरो भोकल टिचर हुनुहुन्थ्यो। अनि फर्स्टमा त्यहाँ हुन्थ्यो। अनि पछि अहिले चाहिँ सोताङ म्युजिक एकाडेमीमा मेरो गुरु हुनुहुन्छ उदय सोताङज्यू, सिङ्गर हुनुहुन्छ उहाँ, उहाँसँगै सिक्छु म।
हजुर हजुर, अहिले कन्टिन्युसली क्लासहरू लिइरहनु भएको छ?
हजुर, लिइरहेको छु।
हजुर, तपाईँको सङ्गीतप्रतिको रुचि चाहिँ सानैबाट हो या पछि आएर भएको?
त्यो मेरो पछि आएर भन्दा पनि मेरो चाहिँ बच्चैदेखिको मेरो फ्यामिलीमा चाहिँ सबैजनाले गीत गाउनुहुन्थ्यो, सबैजनाको राम्रो स्वर थियो फेरि प्रायः जसोको सबैजनाको। अनि मेरो फुपूहरू पनि एकदमै राम्रो गाउनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यही सानैदेखि नै, यत्रो सानो बच्चा हुँदादेखि नै मेरो कसैले मलाई सोध्यो भने पनि तिमी के बन्छौ भन्यो भनेदेखि म सिङ्गर बन्छु भन्थेँ। म राम्रो सिङ्गर बन्छु, मलाई सबैजनाले अडियन्सहरूले माया गरिदिनुहुन्छ होला, अनि म पनि यसरी एउटा राम्रो अस्मिता राई एउटा राम्रो सिङ्गर हो भनेर इस्टाब्लिस गर्न सकौँ भनेर चाहिँ बच्चादेखि नै मेरो सोच थियो।
तपाईँको सोच चाहिँ सिङ्गर बन्ने थियो होइन, अहिले तपाईँ आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहनु भएको छ, पढाइलाई चाहिँ कहाँ पुऱ्याउनु भयो?
म चाहिँ भर्खर अहिले भर्खर भर्खरै हो, अहिले कलेज लेभल 11मा हो।
हजुर, के पढ्दै हुनुहुन्छ?
अनि मैले जर्नालिजम पढिरहेको छु।
हजुर, जस्तो यो जर्नलिजम होइन, सङ्गीत हुन त एक आपसमा एउटा परिपूरक जस्तै पनि हुन् होइन, एक आपसमा उनीहरू मिल्छन् पनि। तपाईँ अब आफ्नो पढाइलाई निरन्तरता दिनुहुन्छ कि सङ्गीत क्षेत्रलाई निरन्तरता दिनुहुन्छ?
म दुवैलाई निरन्तरता दिन्छु जबसम्म मेरो पढाइ कम्प्लिट हुँदैन। अब स्टडी जुन फिल्डको लागि पनि एकदमै आवश्यक छ होइन। अब एजुकेटेड भए, आफूले एजुकेटेड भएर कुनै फिल्डमा गइन्छ भनेदेखि आफू एकदमै आफूले आफूलाई र अरू त्यो इन्भाइरोमेन्टहरू हामीले बुझिन्छ र नलेज भन्ने कुरा केही जब गर्नकै लागि हामीले केही गर्नकै लागि पाउँछौँ, हामीले पढेर केही हामीले त्यही फिल्डमै पढाइकै फिल्डमै हामीले डक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने छैन। हामीले नलेज लिइरहेको हो, हामीले पढेर मेरो स्टडी कम्प्लिट गर्छु अनि म कन्टिन्युसली जान्छु म।
स्टडीलाई पनि अगाडि बढाउनुहुन्छ र सिङ्गिङ क्षेत्रलाई पनि अगाडि बढाउँदै जानुहुन्छ।
हजुर।
तपाईँले यो सिङ्गिङ क्षेत्रमा चाहिँ आफ्नो फ्यामिलीबाट कतिको सपोर्ट छ, के भन्नुहुन्छ तपाईँको यो प्रगति देखेर? जस्तो अहिले भर्खरै मात्र नयाँ गीत निकाल्नु भएको छ होइन, एकदमै राम्रो प्रतिक्रियाहरू पाइरहनु भएको छ, तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो प्रकारको प्रतिक्रियाहरू आइरहेछ र सपोर्ट कस्तो छ?
मेरो फ्यामिलीबाट त एकदमै धेरै सपोर्ट छ कि अब त्यो सपोर्टहरू हेर्दाखेरि त नि म अब यस्तो लक्की हो, यो संसारको लक्कीहरूमध्ये म पनि एउटा पर्छु जस्तो लाग्छ कि मेरो फ्यामिलीहरूकै सपोर्टले गर्दाखेरि त आज यति सानै मेरो खासमा भन्नुपर्दाखेरि म अहिले भर्खरै 11मा छु, भर्खरै अब हुन्छ नि यसरी अलि कलिलो उमेरमै त कोही पनि यसरी इन्डस्ट्रीमा कोही पनि प्रायः जसो हतपत आउँदैनन्। अब अलि 20 क्रस भएपछि कि त 20 पुगेपछि आइराख्नु भएको छ। तर मेरोमा चाहिँ मेरो फ्यामिलीको सपोर्टले गर्दाखेरि नै आज मैले यति छिटै मैले यो इन्डस्ट्रीमा मैले फर्स्ट स्टेप चाल्ने मौका पाएँ। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, जस जसकी झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरे म माया गर्छु म, माया गर्छु म, बरबराउँछु रे निन्द्रामा सधैँभरि झस्किएर हो तिम्रो नाम लिटो लाउँछु रे, एक्लै एक्लै रहन्छु रे भिडभन्दा बेग्लै बेग्लै, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी। Thank you.
हजुर, एकदमै राम्रो गीत, अहिले एकदमै चर्चित चलिरहेको गीत हो यो है। तपाईँ त मेलिना राईको एकदम ठुलो फ्यान हुनुहुन्छ, तपाईँको त मेलिना राई आइडलै हुनुहुन्छ होइन। मेलिना राईकै फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् या तपाईँको कुनै फेभरेट गीत छ भने गाएर सुनाइदिनुहोस्।
हुन्छ। बितेका कुरा बितेरै गयो, मनमा कुरा सम्झाइ नराख, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइ नराख। Thank you.
एकदमै मनपर्ने फेभरेट सङ।
मेरो चोखो माया जिउँदै रेटियो, तिम्रो दिलमा अर्कै मान्छे भेटियो, ओ नाटक रहेछ तिम्रो माया, देउता ढोगे मैले, अन्त्य दिल साट्यौ तिमीले, कष्ट भोगे मैले, त्यसैले आज मेरो हालत खराब भो, उसलाई भुल्ने बहाना अब यही शराब भो।
वाउ, अति नै राम्रो है, अति नै मिठो स्वर छ तपाईँको। अझै पनि अब हुन्छ नि तपाईँको साङ्गीतिक क्षेत्रमा तपाईँको भविष्य एकदमै उज्जवल छ, एकदमै राम्रो छ होइन। हुन्छ अस्मिताजी, हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अति नै मिठो मिठो गीत गाएर सुनाइदिनु भयो र हामी अहिले कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा तपाईँलाई हेरिरहनु हुने तपाईँको दर्शक श्रोताहरूलाई, तपाईँलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने भर्खरै मेरो गीत रिलिज भएको छ माया मारेर गयो। यसलाई यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र जस्तो राम्रो भए पनि नराम्रो भए पनि आफ्नो प्रतिक्रिया लेखिदिनु होला। सबै पोजिटिभ कमेन्टहरू मात्र आउनुपर्छ भन्ने छैन, यो अडियन्सहरूको राइट्स हो। उहाँहरूले जति पनि उहाँहरूलाई मनमा लागेको कुरा सबै उहाँहरूले लेख्न सक्नुहुनेछ कमेन्ट बक्समा। र यदि मेरो केही कमी कमजोरीहरू छन् भनेदेखि औँल्याइदिनु होला, त्यसलाई म सुधार्दै लानेछु, इम्प्रुभमेन्ट गर्नेछु। र अब आउँदो दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला। भर्खरै अहिलेसम्म चाहिँ अलि माया गरिदिनु हुँदैछ, कति स्टार्टिङमा छु म, अब आउँदो दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला।
हजुर, thank you so much for your time.
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि।